जापानको टोक्यो गभर्मेन्टले चाहिँ एकजना बराबर 7000 पोइन्ट चाहिँ दिने भनेर भनेको थियो र त्यो न्युज इन्फर्मेसन मैले पनि मेरो टिकटक थ्रु चाहिँ तपाईहरुलाई चाहिँ सुनाएको थिएँ, भिडियो हालेको थिएँ। र त्यहाँ चाहिँ के भनेको थियो भन्दाखेरि आउने आकीमा है त, अहिले आकी नै हो है त, यो आकीमा चाहिँ एकजना बराबर 15 वर्षभन्दा माथिका एकजना बराबर जोसँग चाहिँ my number card छ उहाँहरूले चाहिँ एप्लिकेसन टोकियोको एप्लिकेसन डाउनलोड गरेपछि र my number card चाहिँ रेङ्कै गरेपछि एड गरेपछि चाहिँ 7000 एन बराबरको पोइन्ट पाउने भनेर भनेको थियो। तर आकी अहिले नोभेम्बर लागिसक्दा पनि त्यसको बारेमा केही न्युज नआएको हुनाले चाहिँ जापानको मिडियाहरूले जापानको टोकियो गभर्मेन्टलाई क्वेसन सोद्धाखेरि के भनेको रहेछ भन्दाखेरि चाहिँ यो पोइन्ट सिस्टमसँग रिलेटेड चाहिँ सिस्टम बनाउनुको लागि एकदम सोचेको भन्दा बढी टाइम लाग्यो र उहाँहरूले चाहिँ आकीमा आउने अहिले है त, यो आकीमा सिजनमा आउने भनेको चाहिँ त्यो पैसा पाउने भनेको चाहिँ अब अनिश्चित कालको लागि चाहिँ पछि सारिएको छ भनेर चाहिँ भनिएको छ है त। सो पाउन चाहिँ पाउँदो रहेछ पैसा, पोइन्ट है त, पोइन्ट बराबरको पैसा, तर अनिश्चित कालको अब यो सिस्टम बनाउनुको लागि टाइम लागेको भएर चाहिँ पछि धकेलिएको भनेर चाहिँ न्युजमा भनेको छ है त। यो चाहिँ लेटेस्ट हिजोको न्युज हो। यो चाहिँ मैले तपाईहरुलाई जस्ताको तस्तै भने है त, मैले किनकि भिडियो पनि बनाएको थिएँ पहिला, पाउनुहुन्छ भनेर, खोइ त त्यो कहाँ भन्ने पनि लागेको थियो होला। यो चाहिँ सिस्टम बनाउनको लागि धेरै सोचेको भन्दा टाइम लागेको भएर चाहिँ पछि धकेलिएको छ, तर आउन चाहिँ आउँछ भनेर चाहिँ भनिएको छ है त। Thank you so much. जापानमा आउनुहुन्छ सबैमा यो भिडियो सेयर गर्न चाहिँ नबिर्सिनु होला। तपाईँको मनमा केही उत्सुकता, केही कमेन्ट गर्न मन छ भने यो भिडियोमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। जापानको बारेमा यस्तै इन्फर्मेटिभ भिडियोको लागि मलाई फलो गर्न पनि नबिर्सिनु।